Guys, welcome back to my channel है। आज हामी चाहिँ देउराली मौरी कृषक समितिले चाहिँ रूपा गाउँपालिकाबाट 50% अनुदानमा 60 घार मौरी वितरण गरेको थियो। भरि घार 60 अनि 115 घार चाहिँ खाली घार। र यो चाहिँ हामीले पोखराको बुढी बजार स्थित सक्षम मौरी फर्मबाट चाहिँ हामीले ल्याएको थियौँ। वहाँबाट चाहिँ फर्महरू कस्तो भएको छ, कृषकको मौरीहरू कस्तो भएको छ भनेर हाम्रो रमेश सर हेर्न आउनुभएको छ। हामी विभिन्न ठाउँमा चाहिँ अब हेर्न जाँदैछौँ, यो घारहरू कस्तो छ, मौरीको स्थिति कस्तो छ र के छ समस्या कृषकलाई भनेर हामी हेर्न जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
यी मौरी लडाइँ हालेर मौरी धेरै भयो।
कुनमा गोला कम छ
चास्नी कहिले दिनुभएको थियो हजुरले?
चाख्ने दिया छैन।
चास्नी दिनुभएको छैन। मह काट्नु भएको थियो?
हजुर, म नि पहिल्यै काटेको, अहिले यतिखेर लडाइँ गरेको।
मह काट्नु भएको थियो? यो भन्छ, यसलाई भन्छ लुट लडाइँ। कमजोर, अब कमजोरी गोलालाई मजबुत गोलाले चाहिँ लुट्न खोज्छ। यो बाहिर वातावरणमा केही छैन, त्यो कारणले पनि होला।
हजुर,
चास्नी दिनुभयो भने त्यो दिन त्यस्तो हुन्छ,
होइन, चाख्ने दिया छैन।
देखाएन। यो हामीले यो हेर्छौँ है।
ल, अहिले हामी छौँ हाम्रो देउराली मर्जाङकोट हाम्रो नारायण बसौला दाईको घरमा। भाउजूले चाहिँ अलिकति लडाइँ भयो, अहिले लड्यो धेरै मौरी भन्नुभएको छ। र अहिले हाम्रो यो देउराली मौरी कृषक समितिबाट हामीले सक्षम बी मौरी फार्मबाट ल्याएको मौरी चाहिँ हामीले कस्तो छ भनेर फेरि यहाँ हेर्दैछौँ है। यसको मह त काट्नु भयो नि अहिलेको घरको?
अहिलेको अलिकति खाने भनौँ न, अब मौरी लडाइँ अरे अनि कस्तो छ भनेर थोरै।
ए
दुईमा नाति काट्नु होला,
अब यो मौरीलाई बर्खामा चास्नी चाहिँ खुवाउनुपर्छ है। हप्ताको एकचोटि बेलुका पख हजुरले चाहिँ चास्नी खुवाउनु पर्यो। अब मौरीको सङ्ख्या चाहिँ राम्रो छ,
तर खानेकुरो भएन।
तर खानेकुरो चाहिँ अलिक कम भयो।
फुटले गाह्रो
अब यो आधार चाका तपाईँले दिनुभयो, तर यसलाई राख्न जान्नु भएन क्या। राख्न नजानेको कारणले यो बिग्रियो। अब यसलाई बिचमा मात्रै यति यति मात्रै राख्नु पऱ्यो।
कसरी राख्नु पर्ने?
यहाँबाट यति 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 राख्नुभयो भने हुन्छ। यो लामो तलैसम्म नपुर्याउने है। यसलाई मैले निकालिदिएँ। अब यो चाहिँ बिग्रन्छ, यसलाई निकालेकै राम्रो हुन्छ है।
सुक्यो आधार
यो आधार चाका यसरी सुकिसकेपछि अब फेरि एक्सेप्ट गर्दैन क्या यसले। यो उतापट्टि तपाईँले आधार चाका दिएर त्यही उठाउनु पर्ने, या मौरीले ग्रोथ नगरेको होइन, यतापट्टि उठाइरहेछ फेरि।
यसलाई छोड्यो।
त्यो अलि राम्रो भएन त्यो है।
अहिले के समस्या छ तपाईँलाई यो मौरी पालन गर्दा? अब यसमा आउने समस्या, खास मेन समस्या के जस्तो लाग्छ?
मलाई मन समस्या भनेको चाहिँ म रानामा अलिकति विज्ञ परिनँ।
रानो बनाउनलाई विज्ञ परेन,
रानो बनाउनलाई नि विज्ञ परिनँ। रानोलाई पहिचान गर्ने कुरो त्यसको त्यो जुन त्यसले प्रगति गर्न नसक्ने तरिकाको धेरै मैले फेला पारेँ। कुनै रानाले राम्रो गरेन, कुनै रानाले राम्रो गरेन क्या।
कुनै रानोले राम्रो गर्यो, कुनैले राम्रो काम गरेन होइन। त्यसलाई चाहिँ अब फेर्नुपर्ने, फेर्दा अब रानो कहाँबाट ल्याउने, कसरी उत्पादन गर्ने भन्ने बारेमा अलिकति ज्ञान कम भयो भन्ने कुरा।
कम भयो।
महहरू कतिको उत्पादन गर्नुभएको छ अहिले?
अहिले ठिकै ठिकै नै हो।
यो बिक्री वितरण गर्न केही समस्या कस्तो छ?
अहिलेसम्म त समस्या छैन के अरे, अब के हुन्छ।
ए, अब घार 29-30 घार भन्नुभयो, यसलाई फेरि बढाउने कि अब यति नै रहने कि कस्तो छ?
अब यसले अब यो के अरे साउन र भदौले के भन्छ।
ल, आज हाम्रो घरमा चाहिँ हाम्रो सक्षम बी फार्मिङको रमेश सर आउनुभएको छ होइन। मैले चाहिँ यो रूपा गाउँपालिकाबाट 50% अनुदानमा ल्याएको 13वटा घारमध्येमा 4वटा घार फुटालेकोमा 2टा घार सक्सेस भयो। यो 2टा घारमध्ये यो घारमा चाहिँ रानी कोठी बनाएर पनि सक्सेस भएन, रानी दिएको पनि त्यो फेरि मिटिङमा गएर आएन। अब यो घारलाई चाहिँ कसरी उपचार गर्ने? अब रानी कोठी त लगाएको छ अझै होइन, अब त्यसलाई कसरी उपचार गर्ने हाम्रो रमेश सरले बताउनुहुन्छ। ल सर है, खोलौँ है
खोलौँ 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 सर, यसलाई हेरौँ। मौरीको सङ्ख्या चाहिँ राम्रै छ। यो हजुरहरूले एउटा गलत चाहिँ के गर्नुभयो भन्दाखेरि यो रानी नभएको घरलाई चाहिँ यो दिनु हुँदैन। यो रानी जब अन्डा पार्न सुरु गरिसकेपछि बल्ल यो चाहिँ दिने हो।
बल्ल यो
अब यहाँ चाहिँ यो यत्तिकै चाहिँ यसले चाहिँ कोष उठाएको छ, तर यो कोषमा भित्र चाहिँ केही नै छैन कि होइन, यो राख्नै हुँदैन है।
छैन।
यो मौरी चाहिँ बितपाते भइसकेछ, बितपाते भइसकेछ यो मौरी होइन।
हजुर।
अब यो उडानमा गयो, रानी चाहिँ फिर्ता आएन भनेदेखि यो चाहिँ ओरिजिनलै भाले हो। अब निक्लिने भाले चाहिँ थोरै सानो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि त्यो खान्छ, खाना आफै जान्दछ, त्यसले ल्याउन जान्दैन। त्यो भएर घार हाम्रो अब सकिँदै मासिँदै मासिँदै जान्छ। यसलाई चाहिँ एउटा राम्रो खालको ब्रुड भएको चाका दिने र अब कि मिसाउनु पऱ्यो यसलाई। यसलाई चाहिँ 100 मिटर टाढा लगेर उडाउने र शुद्ध मौरी मात्रै यसमा चाहिँ ल्याउने वातावरण बनाउनु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ अर्को घारमा मिसाउनु पऱ्यो। अब हामीले रानी निकालेर फेरि सक्सेस गर्छौँ भन्दाखेरि हाम्रो यो मौरीहरू सबै सकिन्छ। यसलाई मिसाउनु पऱ्यो। यसलाई मिसाउँदाखेरि मिसाउनलाई पनि यो मौरी भएको, यो बितपाते भएको मौरी चाहिँ मिसाउनु भएन, त्यो हटाएर मिसाउनु पऱ्यो।
त्यो हटाएर मिसाउनु पर्यो।
त्यसलाई हटाउनलाई चाहिँ यो घारलाई चाहिँ लगभग 100 मिटर टाढा लगेर यो मौरी जति सबै उडाउनु पऱ्यो। यहाँ अर्को घार थाप्नु पऱ्यो र राम्रो खालको ब्रुड भएको चाहिँ चाका अर्को हामीसित त प्रशस्त घार छ यहाँ होइन, त्यो घारको चाहिँ चाका दुईवटा दिने र यो मौरीलाई बाहिर लगेर उडाइसकेपछि सधैँ मौरी जति सबै घारमा आउँछ।
हजुर हजुर
यो नचाहिने भाले पनि उतै चाहिँ 100 मिटर उडेर आउन सक्दैन होइन। र यो चाहिँ भित्र चाहिँ अन्डा भएको चाहिँ यो कर्मी मौरीको अन्डा छ नि, यसमा यो अन्डा बोकेको मौरी पनि यहाँ आइपुग्दैन।
हजुर।
यो जुन जुन कालो कालो देख्नुभयो नि, यो ठडियो ठडिएको यो मौरी बिग्रिसकेको मौरी हो। जुन चाहिँ यो यसरी यो ठाडो ठाडो भएको देख्नुभयो नि, यसको उपचार भनेको अब सम्भावना नभएको कारणले अब रानी निक्लेर फेरि उडानमा गएर फेरि चाहिँ यसलाई बनाउन नसकिने भएको कारणले यसलाई चाहिँ यो घार चाहिँ मिसाउनु पर्यो। अब यसलाई गोला समायोजन भन्छ। हाम्रो दुई फ्रेम तिन फ्रेम रानी भएको घारलाई चाहिँ यो मौरी
ल यो रूपा गाउँपालिकाको 50% अनुदानमा हामीले यो घारहरू पायौँ होइन।
हजुर
र यो एक घार रूपा गाउँपालिकाभरिमा एक घर एक घार मौरी राख्ने अभियान छ नि, यो अभियानबाट कतिको कृषकहरू चाहिँ कतिको लाभान्वित भएको जस्तो लाग्छ हजुरलाई?
हजुर। अब यसमा कृषकहरूले राम्रोसँग चासो लिएर आफूलाई एउटा के अरे जुन मौरी पाल्न इच्छुकता भएका कृषकहरूको लागि यो राम्रो कार्यक्रम हो। यसबाट चाहिँ सानो लगानीबाट धेरै फाइदा लिन सक्ने, दीर्घकालीन रूपमा यो आम्दानी भइरहने किसिमको चाहिँ एउटा कार्यक्रम हो। जुन रूपा गाउँपालिकाको 50% अनुदानबाट गरेको यो मौरी पालन मौरी वितरण छ, यो एकदम चाहिँ राम्रो पनि भइरहेको छ। कतिपय साथीहरूले राम्रो उत्पादन लिइरहनु भएको छ। र
ल हामी चाहिँ यो मौरी हेरेर चाहिँ हामी ध्रुव श्रेष्ठको घरमा आइपुगेका छौँ है। र यहाँ ध्रुव घरमा चाहिँ यहाँ पुरानो घारहरू पनि छ, मुडे घारहरू पनि छ।
होइन। नमस्कार, घार लिपेर आउनुभएको?
हजुर, मुढे यहाँ त्यहाँ कमिला लाएको टालटुल
ए गुड, ल ल
ल मुडे घारलाई चाहिँ टालटुल बनाएर आउनुभएको अरे।
टालटुल बनाएर बुवा आउनुभयो। बुवा सक्रिय रूपमा चाहिँ काम गर्नुभयो बुवाले।
नमस्ते, म कृषक ध्रुव श्रेष्ठ। हामी चाहिँ अहिले गाउँपालिकाबाट यो 81-82 को अनुदानमा 50% अनुदानमा ल्याएको घार चाहिँ वैशाख 15 गते ल्याएको घारलाई चाहिँ केही निरीक्षण गर्दैछौँ। हामीले गोला चाहिँ फुटालेको घार हो यो, दुईचोटि गोला फुटालेर अहिले चाहिँ हामीले मह पनि दुई महिना डेढ महिनामा जति काटियो। अहिले के छ, हामी गोला निरीक्षण गर्दैछौँ। हाम्रो चाहिँ गुरु रमेश सर सक्षम बी फार्मिङको प्रोपाइटर आउनुभएको छ। हामी चाहिँ अहिले कृषकहरूकोमा गएर घारहरू निरीक्षण गरेर कृषकहरूलाई चाहिँ के भएको रहेछ त नि भनेर जानकारी दिँदै त्यसको समस्याको हल गर्दै हामी अहिले लास्टतिर आउँदैछौँ र हामी घार यसलाई खोलेर हेर्दैछौँ। अब केही छ भने भन्नुहुन्छ यहाँ रमेश सरले। ल रमेश सर, हामी चाहिँ दुईचोटि घार विभाजन गरेर
तपाईँको यो घार चाहिँ एउटा घारबाट कतिवटा बनाउनु भयो हजुरले?
यो चाहिँ यहाँबाट दुईटा चाहिँ निकालियो।
निकालिसकेर पनि 10 फ्रेम मौरी छ अझै यहाँ।
हजुर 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 हजुर।
सर्लक्कै चाहिँ महको कोष छ, यो भाले कोष पनि भनिन्छ यसलाई, महको कोष पनि भयो। यो ठुलो हिसाबको छ यो समातम त धरजी।
हालेको सुन भनिन्छ सर ठुलोलाई।
यो ठुलो चाहिँ कोष चाहिँ भाले कोषै हो, छेउतिर हुन्छ र महको कोष पनि ठुलै हुन्छ। कस्तो खालको छ यसको?
भाले कोस ज्याइ मौरी।
ए एकदमै राम्रो छ यो ब्रुड चाहिँ।
र ध्रुवजीले 2 घार मौरी ल्याउनु भएको थियो, 2 घारबाट 8 घार बनाउनु भयो होइन?
मैले चाहिँ दुई घरबाट 6 घर योबाट बनाएँ, दुईटाबाट, अरूबाट दुईटा गरेर
6 घार योबाट। जो वैशाखको 15 गते हामीले चाहिँ मौरी यहाँ दिएका थियौँ।
दुईबाट 6 घर बनाइयो।
यो 6 घार मध्येको यो एउटा हो।
यो पुरानो जुन ल्याएको चाहिँ घार यो हो। हामीले चाहिँ रानी निकाल्दै माउ चाहिँ दुईटा फ्रेम निकाल्दै
यो तपाईँहरूबाट आएको चाहिँ
धेरै राम्रो छ सर है, धेरै राम्रो छ।
माउ चाहिँ सारियो।
महको मात्रा पनि सबै फ्रेममा छ।
हामीले चाहिँ घार फुटाउँदा चाहिँ पुरानो रानी निकालियो र यसमा चाहिँ दुईटा फ्रेममा बच्चा भएको राम्रो चाका लिएर अर्कोमा हालियो।
पाइन्छ त्यो पनि मह ठिक छ। ल ठिक छ ध्रुवजी, यो एकदम राम्रो छ।
त्यो
यसलाई अहिले केही गर्नु पऱ्यो होइन, यसलाई अब सुपर हाल्नु भएको छ हप्ताको एकचोटि। यसलाई पनि यो ग्रोथ चाहिँ घट्नु भएन। यो ग्रोथ घट्यो भने फेरि तपाईँले जुन स्पिडले काम गर्नुभयो यो घट्न सक्छ होइन। त्यो भएर यसलाई नघटाउनको लागि अब हामीले गर्ने भनेको त पानी चाहिँ पर्दै पर्दैन यहाँ तपाईँकोमा होइन।
पानी
हामीले चाहिँ गर्ने भनेको यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरा मात्रै हो। अब यसलाई ठ्याक्कै यही लेभलमा चाहिँ असोजसम्म राख्न सकियो भने तपाईँको फेरि कार्तिकमा योबाट फेरि 2 घार हामीले निकाल्न सकिन्छ मौरी।
साउनको महिना बचाउनु पऱ्यो क्या हामी
साउन र भदौको 15-20 सम्म भनौँ, भदौको महिना पुरै यो मौरीलाई यत्तिकै राख्न सकियो भने यसले चाहिँ 3 गुणा 4 गुणा चाहिँ फाइदा चाहिँ दिने देखियो यसमा चाहिँ।
त साउनै हो। हामी त अब घार बचाउनलाई
एकदम एकदम राम्रो छ ध्रुवजी है।
गरेका।
लगभग कति घार छ मौरी ध्रुवजी यहाँ हजुरकोमा?
मेरो चाहिँ 20वटा घार पर्छ अहिले।
20वटा घार छ, मुढे घार पनि छ होइन?
हजुर, त्यतातिर त फेरि हाम्रो पुरानो मौरी चाहिँ त 40 घार।
40 घार छ।
हजुर, यो चाहिँ नयाँ घार, नयाँ स्टार्ट गरेको।
ल ल हजुरलाई धेरै धेरै बधाई छ, धेरै राम्रो गर्नुभयो।
अनि यो पुरानो घारहरू।